संवैधानिक प्रावधानअनुसार संघीय सरकारले हरेक वर्षको जेठ 15 गते बजेट ल्याउने गरेको छ। यस्तै प्रदेश सरकारले असार 1 गते र स्थानीय सरकारले असार 10 गते बजेट प्रस्तुत गर्ने प्रावधान छ। स्थानीय सरकार सञ्चालन ऐन र अन्तरसरकारी वित्त व्यवस्थापन ऐनले हरेक वर्षको असार 10 गतेभित्र आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार मङ्गलबार अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्षका लागि वार्षिक बजेट पेश गरेका छन्। केहीले निर्धारित मितिभन्दा अघि नै बजेट प्रस्तुत गरेका थिए। केही स्थानीय तहमा आन्तरिक विवादका कारण बजेट रोकिएको छ भने केहीमा प्राविधिक कारण देखाइएको छ। कुल 6वटा महानगरपालिकामध्ये काठमाडौँ महानगरको बजेट तोकिएको समयमा प्रस्तुत हुन सकेन। विराटनगर, वीरगञ्ज, ललितपुर, भरतपुर र पोखरा महानगरले बजेट प्रस्तुत गरिसक्दा सङ्घीय राजधानीमा रहेको काठमाडौँ महानगरले भने आन्तरिक विवादका कारण समय सीमाभित्र प्रस्तुत गर्न सकेन। संघीय सरकारका केही मन्त्रालयको भन्दा बढी बजेट चलाउने काठमाडौँ महानगरको बजेटका बारेमा आम चासो रहने गरेको छ। काठमाडौँ महानगरको नगरसभा लामो समयदेखि बस्न सकेको छैन। नगरसभा बस्न नसकेकै कारण बजेट प्रस्तुत हुन नसकेको सन्दर्भमा महानगरको तर्फबाट कुनै पनि आधिकारिक धारणा सार्वजनिक हुन सकेको छैन। संघीय सरकारले पठाएका प्रमुख प्रशासकीय अधिकृत र प्रमुख बालेन्द्र शाह बीचका केही असमझदारी रहेको अनुमान गरिएको छ। महानगरको नीति तथा कार्यक्रम र बजेट बारेमा सम्बद्ध पदाधिकारीका बीचमा छलफल हुन सकेको छैन। बजेट आउने छाटकाट नदेखेपछि बजेट तर्जुमा तथा कार्यक्रम समितिले मेयर बालेन्द्र शाहको ध्यानाकर्षण गराएको छ। मङ्गलबार राति अनौपचारिक बसेको बजेट तर्जुमा समितिले मेयर शाहलाई अझै पनि बजेट ल्याउने विषयमा व्यवस्था नगर्न र गम्भीर बन्न ध्यानाकर्षण गराउने निर्णय गरेको थियो। मेयरले आफ्नो नेतृत्वको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्न समेत पहल नगरेपछि काठमाडौँ महानगर समयमा बजेट ल्याउनबाट चुकिएको आरोप बजेट तर्जुमा समितिले लगाएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज बुरागाईले काठमाडौँ टावरको तल्ला थप्न स्वीकृति दिएको आरोप लगाएर मेयर शाहले कार्यालय प्रवेशमै रोक लगाएका थिए। त्यसपछि विवाद चुलिएको हो। संघीय सरकारले प्रमुख प्रशासकीय अधिकृतलाई अन्यन्त्रै सरुवा नगरी काठमाडौँमै राखेसँगै बालेन र संघीय सरकारबीच यतिबेला इगोको लडाईँ चलिरहेको छ। आर्थिक वर्ष 2082-83 को बजेट सीमा निर्धारण नहुँदा महानगरपालिकाद्वारा सञ्चालित विकास निर्माण, कर्मचारीको पारिश्रमिक, ज्येष्ठ नागरिकले प्राप्त गर्ने भत्ता तथा काठमाडौँ महानगरपालिकाको फोहोर मैला सङ्कलन तथा विसर्जनमा समेत साउन 1 गतेबाट बजेट अभावले प्रत्यक्ष असर गर्ने देखिएको छ। यता ललितपुर महानगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि 7 अर्ब 47 करोड 41 लाख 47 हजारको बजेट ल्याएको छ, जुन चालु आर्थिक वर्षको तुलनामा 57,55,000 रुपैयाँले बढी हो। महानगरले आगामी आर्थिक वर्षका लागि चालु खर्चतर्फ 2 अर्ब 96 करोड 64 लाख 18 हजार र पुँजीगततर्फ 4 अर्ब 50 करोड 77 लाख 29 हजार रुपैयाँ विनियोजन गरेको हो। विराटनगर महानगरपालिकाले 2082-83 का लागि 4 अर्ब 40 करोड रुपैयाँको बजेट ल्याएको छ। विराटनगरले चालु आर्थिक वर्षको तुलनामा 9 करोड 10 लाख रुपैयाँ बढी बजेट विनियोजन गरेको हो। चालु आर्थिक वर्ष 3 अर्ब 49 करोड बजेट विनियोजन गरेको थियो। वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 3 अर्ब 22 करोड 48 लाख 49 हजार रुपैयाँको बजेट ल्याएको छ। चालु आर्थिक वर्षको भन्दा झन्डै 33 करोड बढी बजेट प्रस्तुत गरेका हुन्। वीरगञ्जमा चालु आर्थिक वर्षको बजेट 2 अर्ब 89 करोड 48 लाख 17 हजार रुपैयाँ थियो। आगामी बजेटमा चालु खर्चतर्फ 2 अर्ब 26 करोड 50 लाख, पुँजीगततर्फ 92 करोड 34 लाख रुपैयाँ र वित्तीय व्यवस्थापनतर्फ 3 करोड 64 लाख रुपैयाँ छ।
पोखरा महानगरले आगामी आर्थिक वर्षका लागि 8 अर्ब 35 करोड 12 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षभन्दा 53 करोड 80 लाख रुपियाँ बढीको बजेट प्रस्तुत गरेका हुन्। महानगरपालिकाले चालु आर्थिक वर्षका लागि 7 अर्ब 81 करोड 32 लाख 83 हजार रुपियाँको बजेट ल्याएको थियो। आन्तरिक आम्दानी जुटाउन नसक्दा भरतपुर महानगरले चालु आर्थिक वर्षको तुलनामा 1 अर्ब रुपियाँले बजेट घटाएको छ। भरतपुरको असार 8मा आर्थिक वर्ष 2082-83का लागि 5 अर्ब 19 करोड 71 लाख 66 हजारको बजेट नगरसभामा पेश गरेको हो। जनप्रतिनिधि बीचको विवादले आगामी आर्थिक वर्षको बजेट पेश गर्नुपर्ने अन्तिम दिन असार 10 गतेसम्म 1 महानगर, 2 उपमहानगर तथा 39 पालिका गरी 42 स्थानीय तहले बजेट ल्याउन सकेनन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वेबसाइटमा भने मङ्गलबारसम्म 197 पालिकाले मात्रै बजेट प्रविष्ट गरेका छन्। धनुषाका 18 स्थानीय तहमध्ये 9वटाले मङ्गलबारसम्म बजेट सार्वजनिक गर्न सकेका छैनन्। सप्तरीका 13 स्थानीय तहले आगामी आर्थिक वर्षका लागि तोकिएको समयभित्र बजेट ल्याउन सकेका छैनन्। रौतहटका 16 नगर र 2 गाउँपालिका मध्ये वृन्दावन, देवाही गोनाही, फतुवा विजयपुर नगरपालिका तथा यमुनामाई र दुर्गा भगवती गाउँपालिकाले बजेट ल्याउन सकेनन्। लुम्बिनीमा 73 गाउँपालिका, 32 नगरपालिका र 4 उपमहानगरपालिकामध्ये मङ्गलबार रातिसम्म 13 नगरपालिका र 22 गाउँपालिकाले बजेट सार्वजनिक गरेका छैनन्। गुल्मीका 12वटै पालिकाले बजेट ल्याइसकेका छन्। अर्घाखाँचीका 6 पालिकामध्ये 5वटाले बजेट ल्याएका छन्।